यी साना साना नानीहरूले आज बाबा गुमाउनु भएको छ,
एकजना भर्खर 12 वर्ष क्रस भएको, को 2 वर्ष अगाडि नै मृत्यु भइसकेको, कुनै त्यस्तै अप्रिय कारणले भयो।
बिरामी के थियो सर?
युवाहरूले ज्यान गुमाउनु भएको छ र त्यसमा चाहिँ नि धरान 5 निवासी हाम्रो साजन मेवाहाङ राईले पनि निरङ्कुशता विरुद्धको आन्दोलनमा आफ्नो ज्यान दिएर आफ्नो जीवनलाई अर्पेर चाहिँ यो घडीमा यतिखेर हामी छौँ। उहाँको आत्माले शान्ति पाओस् र शहीदहरूको सपना साकार हुनुपर्छ। शहीदले एउटा सपना देखेर आफ्नो जीवन बलिदान गरेको हुन्छ, तर त्यो शहीदको सपनामाथि चाहिँ नै अनेक परीको राजनीति हुने गर्छ हाम्रो देशमा। त्यसो नहोस् कामना गर्छु। हामी सबै नेपालीले खबरदारी गर्नुपर्छ। अत्यन्तै धेरै शहीदहरूको देश हो यो, तर पनि अझै बेथिति र भ्रष्टाचार, अन्याय अत्याचारले जरा गाडेर बसेको छ। त्यसो भएको हुँदाखेरि शहीदहरूको सपना साकार बनाउनुपर्छ हामीले, त्यो म भन्न चाहन्छु। र उहाँको परिवार शोकमा डुब्नु भएको छ, हामी पनि त्यतिकै तपाईँको चाहिँ शोकमा डुबेका छौँ। यतिखेर हामी देशै रोइराखेको बेला कोही पनि हामी खुसी छैनौँ। यतिखेर हामीले संयम अपनाउनु पर्ने, धैर्यता अपनाउनु पर्ने कुरा पनि छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि कामना गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्न। शहीदको सपना साकार हुनुपर्छ। यता हो, यता हो त सानसानो यी साना साना नानीहरूले आज बाबा गुमाउनु भएको छ। नेपाल आमाले एउटा छोरा गुमाएको छ। हामी सबैले एउटा असल देशभक्त गुमाएका छौँ। अब यो घडीमा मैले धेरै कुरा भन्न चाहिनँ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मृतात्मक चिर शान्तिका लागि र शोक सन्तप्त परिवारप्रति हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ। आगामी दिनहरूमा यस्तो नहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा आदरणीय अभिभावकज्यूलाई। अब म यहाँनिर सर्वसाधारण सबैजनाले आफूले ल्याउनु भएको श्रद्धाञ्जली पुष्पगुच्छ राखिदिनको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा शहीद साजन मेवाहाङका दुईजना बच्चा नानीहरू पनि लालापालाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। रेक्जिन मेवाहाङ र जिम्मी मेवाहाङ हुनुहुन्छ। एकजना 12 वर्षको, अर्को 11 वर्षको। उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ र अभिभावकविहीन भइसक्नु भएको छ। उहाँहरूको लालन पोषण र भरण पोषणको लागि पनि सम्पूर्ण मिडियाकर्मी र आम नागरिकहरूले सोचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजनाले आफ्नो पुष्पगुच्छहरू ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला। र अब म शवयात्राको रुट बताउन लागिरहेको छु। शवयात्राको रुट यस्तो रहेको छ। भानुचोकदेखि हामी छाताचोक जानेछौँ, छाताचोकदेखि हामी पुरानो बजार जानेछौँ, त्यसपछि सदन रोड र बगरकोट हुँदै देउराली उहाँको आफ्नो घर आप्टार चौरमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाहाङ मुर्दुङको अनुसार हुने तपाईहरूलाई जानकारी गराउँदछु। र शवयात्रामा सम्पूर्ण न्यायप्रेमी जनताहरू सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले आफ्नो फुलमाला गुच्छा यहाँ अर्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूले श्रद्धाञ्जली स्वरूप ल्याउनुभएका फुलमाला अबिर यहाँ सहित स्वर्गीय साजन मेवाहाङको पार्थिव शरीरमाथि राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर, साजन मेवाहाङ चाहिँ यो जेन्जी आन्दोलनकै क्रममा बित्नु भएको हो।
हजुर, उहाँ जेन्जी आन्दोलनको क्रममा 2082 साल भदौ 24 गते दोस्रो दिनको आन्दोलनमा भक्तपुरको बोडे भन्ने ठाउँमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लगाएर शहीद हुनुभयो। उहाँ प्रदर्शनमै जानुभएको, बिहानदेखि नै उहाँ प्रदर्शनमा हुनुहुन्थ्यो, तर उहाँलाई साँझ पखतिर चाहिँ त्यसरी प्रहरीसँगको दोहोरो भिडन्तमा गोली लागेको। उहाँको फ्यामिलीमा अहिले दुईजना उहाँका 11-12 वर्षका एकजना जेठो छोरो र 6 वर्षको कान्छो छोरो बाहेक फ्यामिलीमा कोही पनि छैन। उहाँको श्रीमती 2 वर्ष अगाडि नै देहावसान भइसक्नु भएको हो।
श्रीमती
उहाँको बाबुआमा पनि छैन र उहाँ चाहिँ बच्चाहरूको अभिभावक भएर काठमाडौँमा मजदुरी गर्दै छोराछोरीले नै लालन पालन र सानो शिक्षा दीक्षा गर्ने हिसाबले काठमाडौँमा बस्नु भएको थियो। त्यही क्रममा उहाँ सहिद भएर
अहिले छोराछोरी चाहिँ कसको अभिभावकतामा हुन्छ?
अहिले चाहिँ छोराछोरी चाहिँ बडियामा देमा, हाम्रो मेवाङ भाषामा देमा, उहाँको संरक्षणमा काठमाडौँमा बस्नुभयो त्यसपछि। र अहिले यहाँ धरानमा आइएको छ, यहाँ उहाँहरूको पुर्खौली थलो, त्यहाँ काका बडाबाउहरू हुनुहुन्छ, उहाँहरूकै संरक्षणमा अब रहनुहुन्छ। र अब बच्चाहरूको भविष्य अब के हुने भन्ने बारेमा चाहिँ अहिले हामीले यहाँ सोच्न सकिरहेको छैन।
उहाँको अरू दाजुभाइ पनि छैन साजन मेवाहाङको है, उहाँ एक्लो छोरो हो।
दाजुभाइ उहाँहरू छुट्टिसक्नु भएको हो, उहाँको सिङ्गल परिवारमा उहाँ मात्रै हुनुहुन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो ठ्याक्कै सर?
उहाँ 40 वर्षको, अहिले 40 सालमा जन्मिनु भएको, 42 वर्ष हो।
भनेपछि सबैभन्दा अहिले समस्या चाहिँ छोराछोरीको लालन पोषणको कुरा।
अहिले बच्चालाई सबैभन्दा ठुलो समस्या छ। त्यही भएर हामीले एउटा फन्ड कलेक्सन, हाम्रो जातीय संस्था हो यो चाहिँ, हाम्रो मेवाङ समाजको संस्थाबाट हाम्रो किराँत मेवाङ याखम्मा हो।
संस्थाको नाम पनि भनिदिनु न सर।
यो हाम्रो धरान सुनसरी र मोरङको जिल्ला कार्य समिति छ। यसको तर्फबाट हामीले फन्ड कलेक्सन पनि गर्दैछौँ र लगभग 1 लाख जति फन्ड कलेक्सन भएको छ। यो चाहिँ बच्चाहरूको नाममा ब्याङ्किङ खाता एकाउन्ट खोलेर हामी त्यहाँ जम्मा गरेर उनीहरूको भविष्यमा पढाइ लेखाइ र अहिलेको तत्कालीन भरण पोषणको लागि खर्च हुने भनेर फन्ड पनि हामी कलेक्सन गर्दैछौँ। अब राज्यले दिने राहत र क्षतिपूर्ति त्यो कहिले आउँछ के आउँछ त्यो पर्खिरहँदाखेरि बच्चाहरूको यहाँ निकै बिजोग हुने अवस्था भएकोले त्यो गरिरहेका छौँ। र हामीले आम न्यायप्रेमी सबै सर्वसाधारणहरूसँग त्यो बच्चाहरूको लागि केही सोचिदिनको लागि हामीले अनुरोध पनि गरिरहेका छौँ।
तपाईँहरूलाई सहयोग गर्न चाहनेहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ?
हामीलाई सहयोग गर्न चाहनेहरूले हाम्रो मेवाङ संस्थाको किराँत मेवाङ याखम्मा भन्ने फेसबुक पेज छ, त्यहाँ हामीले क्युआर राखेका छौँ। त्यो क्युआर मार्फत उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। अब व्यक्तिगत रूपमा हाम्रा यो किराँत मेवाङका जिल्ला कार्य समिति सदस्यहरू हुनुहुन्छ, उहाँहरू मार्फत र यो अहिले पीडित परिवारको आफन्तहरू मार्फत सहयोग गर्न सक्नुहुन्छ। त्यसको हामी विवरण चाहिँ हाम्रो संस्थामा राख्छौँ र त्यसलाई मिडियाहरू नै हामीले राखेर त्यसको सार्वजनिक गरेर सार्वजनिकरण गरेर हामी बच्चाहरूको नाममा हात खोलेर लालन पोषण गरेर राख्ने हाम्रो कार्यक्रम रहेको छ,
त्यसको डिटेल चाहिँ यहाँहरूले अब राख्नै बाँकी छ है सर।
राख्नै बाँकी छ। र सकेसम्म अब हामी बच्चाहरू हामीले हिजो बेलुका ल्याएको यहाँनिर, अब चाँडै भोलि या पर्सि बच्चाहरूको नाममा खाता खोलेर त्यही बच्चाहरूको खाताबाटै नै एकाउन्ट सञ्चालन गरेर सहयोग उठाउने भन्ने योजना बनिरहेको छ।
मेन चाहिँ बच्चाहरूलाई सहयोग गर्न चाहनेहरूलाई चाहिँ तपाईँ केही अनुरोध गर्न चाहनुहुन्छ?
म अहिले अब एकजनाले देशको लागि रगत बगाउनु भयो, त्यसको लागि राज्यले मूल्याङ्कन गर्ला, सम्मान गर्ला, तर तत्कालमा त्यो अभिभावकविहीन भएको 6 वर्ष र 11 वर्षको बच्चाको लालन पोषणको लागि चाहिँ सम्पूर्ण मानवता भएका आम नागरिकहरू र न्यायप्रेमी जनताहरूमा थोरै भए पनि तपाईँले जति सक्नुहुन्छ त्यति रकम सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र त्यसको दुरुपयोग हुन नदिनको लागि हाम्रो संस्था त्यसको लिडरसिप गरिरहेको छ, नेतृत्व गरिरहेको छ र त्यो दुरुपयोग हुने छैन। र बच्चाहरूको कोषमा तपाईँले दिनुभएको 1 रुपियाँ पैसा पनि जम्मा हुनेछ र त्यसले बच्चाहरूलाई भविष्यमा राम्रो गर्छ भन्ने हामीलाई लागेको छ।
हजुरको परिचय, नाम अनि फोन नम्बर भन्नु न, हजुरलाई कन्ट्याक्ट गर्न चाहेमा।
मेरो नाम चाहिँ विश्वर सिंह मेवाङ हो। म यो किराँत मेवाङ याखम्मा भन्ने हाम्रो जातीय संस्था छ, त्यसको म केन्द्रीय महासचिव हो। मेरो फोन नम्बर 9862138205। म पेसाले शिक्षक हो।
त्यसमा वाट्सएप पनि छ हजुरको?
मेरो यसैमा वाट्सएप छ, म जम्मा एउटै मात्रै नम्बर चलाउँछु। मेरो वाट्सएप, इमो, भाइबर जे भने पनि सबै त्यही मात्रै हो।
हजुरको फेसबुक पनि के छ सर?
अब मेरो फेसबुकमा विश्वर सिंह मेवाङ छ, नेपालीमा त्यही नै छ, त्यसबाट गर्न सक्नुहुन्छ। म पेसाले शिक्षक हो। म सुनसरीमा होइन, मोरङमा रङ्गेली नगरपालिकामा आदर्श माध्यमिक विद्यालयमा पढाउँछु। म त्यहाँको प्रधानाध्यापक पनि हो। र अहिले यो बच्चाहरूको यो अवस्था देखेर म यसमा अलिकति अभियानको रूपमा अहिले लागिरहेको छु र सबैलाई म अनुरोध पनि गर्छु।
हुन्छ सर, हामी फलोअप न्युज बनाउनेछौँ। अहिलेको समयको लागि धन्यवाद सर है।
हस्, thank you.